सात समुद्रमा तिमी बस्छौ अनि भन्छौ ह्याप्पी मदर्स डे। यति त ठिकै हो, कम्तीमा तिम्री आमा तिमीलाई कुरेर कम्तीमा घरमा एक्लै एक्लै भए पनि तिम्रो सम्झनामा, तिम्रो यादमा, तिम्रो प्रतीक्षामा कुरेर त बस्न सक्छिन्। तर तिमी तिम्रो त्यही आमालाई बिर्सिएर डिबिपिआरको सपना बोक्छौ, उतै भुलिन्छौ, तर पनि तिमी भन्छौ ह्याप्पी मदर्स डे। 364 दिन, 364 दिन तिमीलाई तिम्रो आमाको याद आउँदैन। जब त्यो एक दिन फेसबुक ट्विटरमा तिमी भन्छौ ह्याप्पी मदर्स डे। ती आमाको आँसुलाई हेर, एक एक सेकेन्ड तिम्रो लागि तडपिएको त्यो आत्मालाई हेर। कहिले सोच्यौ आमा मैले तिमीलाई धेरै दुःख दिएँ है? सोचेनौ। मात्र मात्र एक दिन भन्छौ ह्याप्पी मदर्स डे। त्यो पनि आमाको लागि होइन, त्यो पनि आमाको लागि होइन, फेसबुक स्ट्याटसमा धेरैभन्दा धेरै लाइक कमाउनको लागि भन्छौ ह्याप्पी मदर्स डे। माछा झैँ तडपिएकी ती तिम्री आमा तिमी घर फर्कने आशमा पल पल मर्छिन्। अनि तिमी भने आफ्नी श्रीमतीलाई काखी च्यापेर समुद्री तटमा आकर्षक तस्बिर हाल्दै भन्छौ ह्याप्पी मदर्स डे। आमा भन्छिन्, तिम्री आमा भन्छिन्, छोरा तिमी चाँडै घर फिरिस्। अनि तिमी भन्छौ डिबिपिआर पाऊ, श्रीमतीलाई काखी च्यापौँ र मोज मस्तीको जिन्दगी जिउँ। तर पनि तिमी भन्छौ ह्याप्पी मदर्स डे।